कोचाएर छन् यो बुहारीले होला यस्तो अरेको। पकाउन लाएँ, अनि हाल्ने। पिठो मुस्छु है म। झिलङ्गेको दाल। आलु रोप्न लगाएको आज, मल बोक्ने आलु रोप्ने गर्नु पर्यो है। अनि भोलि त फेरि श्री पञ्चमी रहेछ। त्यो आलु मैले वहीँ बागलुङबाट ल्याएको, बागलुङबाट। यो चाहिँ उहाँको आलु रे के भन्छ अरे, नामै आएन, लामबेलाको आलु भन्छ। यो चाहिँ बिउ लिएर आएको अलिकति। अनि यो हाम्रै गाउँको तारखोले आलु हो, रोप्न पर्यो। यहाँ फेरि अदुवा, यति अदुवा नै छ है यहाँ त रोप्नलाई। अदुवा रोप्ने आज मेरो धेरै काम छ। आगो गुनुनुनुन्न भएको छ, तातो भएको छ घर है। फुत्त निस्केर ढोकाबाट निस्क्यो भने यस्तो फुल, यस्तो फुलले स्वागत गर्छन् होइन, हरियालीले। जेठी भाउजूको घर, साइलो दाईको घर, ठुल दाईको घर। ठुल दाईको घरमा यहाँ आगो फुक्दैन रहेछ बुहारीले। आगो फुक्ने, उयस्तो पकाउने, बाख्रालाई खोले पकाउने रहेछन्। ठिकै हो। दाउरा यहाँभित्र लिएर राखिदिएछन् चक्क पारेर। ओहो फर्सी त ए बा, यो चैत वैशाख खाने भनेर राखे होलान्। के को धुलो हो यो चाहिँ? के को धुलो लिएर राखेका छन्। यस्तो छ। जारु भयो। यहाँ नलहरू लिएर कोचाएर छन् यो बुहारीले होला यस्तो अरेको। अनि यस्तो रमाइलो छ। हरियो कलर लगाएर कति अँध्यारो बनाएको होला यो घरलाई दाइले। यहाँ यस्तो तोरी फुलेर तोरी पायालाई गहुँ जौहरू यहाँ त पुरै पाक्न लागिसकेको छ है। ओहो त्यहाँ त हलहले कस्तो राम्रो भएको रहेछ। हलहलेको साग पनि हलहले छ त्यहाँ। पहिला हामीले त्यो अर्मलेको साग कस्तो खान्थ्यौँ। कुने हो त्यो मुला हो, मुला खै पेलात पेलात भएको है होला यो। अँ त नि पछि सरेको हुन त हुन्छ कि कोही ठाउँ त। टिमरको बुट्टा त यत्रो बडो छ कि तर टिमर त कहाँ हो कहाँ हो। लसुन कस्तो राम्रो डाँडा पाखा, हाम्रो गाउँ त यो डाँडा पाखाले घेरेको छ। बाख्राको मलखात पनि यत्रो छ।
बिहान बिहान यति भाँती कसरत हुन्छ र पो जिउ हल्का हुन्छ। हामी त भल्ल ब्रोइलर कुखुरा जस्तो बस्यो अनि कहाँको ज्यान त खतम। यस्तो काम गर्नुपर्छ के मान्छेलाई त। हामी त ठ्याक्कै त्यो फलाम खिया लागेको फलाम जस्तै भइयो बरै।
बगैँचामा त गर्नु त हो नि।
वयसमा त यही गरेर अझ राति राति तिमीहरू भन्दा पनि बतातो गरेकै हो।
अनि
अब पछि पछि बस्यो क्या धेरै। सेता सेता रहेछन् सेतीहरू। यस्तो गेरा पकाउन थालेको, सिल्टुङको गेरो पकाउन लाएँ। प्याज हालेको हो भुटेन। बेसार, नुन, खुर्सानी बा पिरो छ, म थाहै छैन है। आज भस्सै हालिदिएँ, पिरो भयो भने त बर्बाद। जिरा र धनियाँको धुलो, अब चाहिँ एकछिन अलिअलि भुटियो। अब पानी हाल्ने, त्यसपछि फेरि यहाँ यस्तो नि छ के पिनालुको भित्रको पिनालुको छुरी छेउरी। ल त्यो भयो। अब रहेछ। यो त अलि नै गरै। आगोले डढेर यहाँ यस्तो गाह्रो। ल हेर, फेरि च्यापियो क्या यहीँ। तेरा बाजे। ल ठिक छ, ल अच्छा है। घरधनी बुहारी घाँस काट्न हो कि पसेउला सर्न गइन्। अयो गयो। गइन् अनि मैले यहाँ खाना बनाइदिन्छु भनेको कता हो कता हो, अलमल्लै अलमल्लै परियो क्यार्नु। अब खेतालालाई पुरी पकाउने पिठो मुस्छु है म। ल। ए। खतरा भिजाएर कहिले बनाउने रोटी? यत्रो रोटीको कहिले बनाइसक्ने होला है, यत्रो पिठोको रोटी। आमामा, खाना त बनाउने हो भने त खाइहालिन्छ। ओहो, सुकेछ क्या हौ। पिनालुको त्यो भित्रको छुरी भन्छौँ हामीले, पिनालुको छुरी र झिलङ्गेको दाल झिलङ्गेको गेरा खतरा भएको छ है। डऱ्यो कि भने डराएको त डरेको छैन रहेछ। ल भातसँग खाने। ल भयो।